नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सबिता थापासँग फाइब्रोइड युट्रस अर्थात् पाठेघरको फाइब्रोइडको समस्याको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सबिता थापा चितवन मेडिकल कलेजमा सिनियर लेक्चररको पदमा डिपार्टमेन्ट अफ अब्सटेट्रिक्स एन्ड गाइनेकोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर सबिताले MD in Obstetrics and Gynecology Gandaki Medical College नेपालबाट गर्नुभएको छ। डाक्टर सबिताको 2 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 4 महिनादेखि डाक्टर सबिता चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sabita.
Thank you ma'am.
नमस्ते।
नमस्ते।
हजुर, अब डाक्टर सबिता, आज हामी फाइब्रोइड युट्रस होइन, पाठेघरको फाइब्रोइडको समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अब मेरो पहिलो जिज्ञासा के छ भने फाइब्रोइड युट्रस भनेको चाहिँ के हो, के बुझ्छौँ हामी फाइब्रोइड युट्रस भन्नाले, के भनिदिनुहुन्छ कि?
फाइब्रोइड युट्रस भन्नाले चाहिँ पाठेघर बनाउने मासु बढेको अवस्थालाई फाइब्रोइड युट्रस भनिन्छ। सामान्य भाषामा हेर्दाखेरि पाठेघरमा पलाएको मासुलाई हामीले फाइब्रोइड युट्रस भन्ने गर्छौँ।
हजुर, अनि अब यो पाठेघरमा फाइब्रोइड भयो भने के कस्ता लक्षणहरू देखा पर्छन् त?
पाठेघरमा फाइब्रोइड भयो भने लक्षणहरूमा हामीले हेर्नुपर्दा 70देखि 80% महिलाहरूमा फाइब्रोइड युट्रस हुने गर्दछ भने 10देखि 20%को महिलाहरूमा चाहिँ यो लक्षण रहित फाइब्रोइड युट्रस हुन्छ। लक्षणमा हेर्नु पर्दाखेरि उसको महिनावारीमा धेरै पेट दुख्ने, रगत लामो समयसम्म बग्ने या रगत धेरै बगेर रगत चढाउनु पर्ने हुने, उसको महिनावारी हुन छिटो छिटो महिनावारी हुने र उसको प्रेग्नेन्ट हुन खोजिराख्नु भएको कपालहरूले चाहिँ प्रेग्नेन्ट हुन गाह्रो हुने, अनि उसको मासु अगाडिपट्टि छ भने पिसाब थैलीलाई थिचेर छिनछिनमा पिसाब लाग्ने, पिसाब रोकिने र दिशाघरलाई पछाडि छ भने दिशाघरलाई रोकेर चाहिँ कब्जियत हुने जस्तो समस्याहरू देखाउन सक्छ फाइब्रोइड युट्रसले।
हजुर, अनि डाक्टर सबिता, एउटा एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ कि फाइब्रोइड डरलाग्दो रोग हो त? यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
सामान्यतः हेर्दा फाइब्रोइड डरलाग्दो रोग चाहिँ होइन, तर एकदमै कम प्रतिशत महिलाहरूमा चाहिँ यही फाइब्रोइड चाहिँ क्यान्सरको रूपमा परिणत चाहिँ हुन सक्छ। तर फाइब्रोइड डरलाग्दो रोग नभए पनि यसले निम्ताउने कम्प्लिकेसनहरू चाहिँ धेरै नै छ। जसलाई यसले हुने गर्दाखेरि रगत धेरै गएको कारणले रगत चढाउनु पर्ने, यो बाहिरी तहमा भएको फाइब्रोइड बटारिएर यसको इमर्जेन्सी अपरेसन हुने, प्रेग्नेन्ट हुन गाह्रो हुने जस्तो समस्या चाहिँ यसले आउन चाहिँ सक्छ।
हजुर, अनि अर्को पनि एउटा एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ, अब पाठेघरमा फाइब्रोइड भयो भने होइन, गर्भधारण गर्न समस्या पर्न सक्छ कि सक्दैन त?
अब हेर्दाखेरि कुनै स्टडीहरूले चाहिँ 1देखि 3% महिलाहरूमा चाहिँ पाठेघरकै यो फाइब्रोइडकै कारणले गर्दा प्रेग्नेन्ट हुन गाह्रो भएको जस्तो तथ्याङ्क देखाउँछ। तर यसले प्रेग्नेन्ट हुन गाह्रो चाहिँ पार्न सक्छ कतिपय महिलाहरूलाई। फाइब्रोइड युट्रसको साइज अनि यो कहाँनिर छ भनेर चाहिँ हामीले जाँच गरेर हेर्नुपर्ने र डक्टरको परामर्श लिएर उपचार लिनुभयो भने चाहिँ प्रेग्नेन्ट हुने सम्भावना चाहिँ बढाएर जान्छ।
हजुर, अब अर्को पनि मेरो जिज्ञासा रहेको छ, पाठेघरमा फाइब्रोइड भयो भने गर्भावस्था प्रेग्नेन्सीको समयमा गाह्रो पर्छ कि पर्दैन?
फाइब्रोइड भएको छ महिला पहिले र ऊ प्रेग्नेन्ट छ भने यसले 95% महिलाहरूमा चाहिँ यसले गाह्रो पार्दैन र यो प्रेग्नेन्सी अवस्थामा यसको साइज पनि कहिले नै बढ्दैन। तर 5% महिलाहरूमा चाहिँ एउटा कन्डिसन आउँछ जसलाई रेड डिजेनेरेसन भन्छौँ, त्यो समस्या देख्न सक्छ। त्यो भएको अवस्थामा चाहिँ महिलाहरूलाई ज्वरो आउने तथा अत्याधिक पेट दुख्ने अनि सेतो रगतको मात्रा बढ्ने हुन्छ। त्यो केसमा चाहिँ हामीले उहाँहरूलाई नदुख्ने औषधि दिएर त्यसपछि रेस्ट गरेर अनि जाँच गरेर म्यानेज गर्न सक्छौँ।
हजुर, अनि अब यो फाइब्रोइड युट्रसको डायग्नोसिस चाहिँ कसरी गरिन्छ त, के भनिदिनुहुन्छ कि?
अब यो डायग्नोसिस गर्नलाई चाहिँ हाम्रो ओपिडीमा आएको बिरामी जसमा लक्षण फाइब्रोइड युट्रसको लक्षण भएको हुन्छ त्यो बिरामीहरूमा चाहिँ हामीले क्लिनिकल्ली जाँच गर्दाखेरि ओपिडीमा थाहा पाउन सक्छौँ भने आधीभन्दा धेरै महिलाहरू चाहिँ हामीले अल्ट्रासाउन्ड गर्दाखेरि एक्सिडेन्टली अल्ट्रासाउन्डमा फाइब्रोइड युट्रस देख्छौँ, त्यो चाहिँ त्यसरी गर्छौँ। तर फाइब्रोइड युट्रस ठुलो छ, वरिपरिको अङ्गलाई छोएको छ कि छैन, थिचेको छ भने चाहिँ हामीले सिटी स्क्यान तथा एमआरआई पनि गर्नुपर्ने हुनसक्छ कतिपय अवस्थामा।
हजुर, अनि मेरो अर्को जिज्ञासा के रहेको छ भने डाक्टर सबिता, यो फाइब्रोइड युट्रस भएको महिलाले डक्टरलाई चाहिँ कुन बेलामा भेट्नु पर्दछ त?
फाइब्रोइड युट्रस भएको महिलाले जसको असिम्टोमेटिक फाइब्रोइड युट्रस छ, जसमा कुनै पनि लक्षण छैन भने उहाँ चाहिँ 6 महिनादेखि 1 वर्षको बिचमा डक्टरलाई भेट्दै भिडियो एक्सरे गरेर उहाँको फाइब्रोइड युट्रसको साइज बढेको छ कि छैन, कत्रो छ भनेर चाहिँ उहाँले भेटेर परामर्श लिन सक्नुहुन्छ भने जुन बिरामी जसको लक्षण आइरहेको छ उहाँलाई समय समयमा रगत धेरै बग्ने, महिनावारीमा रगत धेरै बग्ने अनि पेट धेरै दुख्ने त्यस्तो समस्याहरू लिएर बसिरहनु भएको छ भने चाहिँ डक्टरलाई तुरुन्त भेटेर परामर्श लिएर के उपचार प्रविधिमा जाँदा ठिक हुन्छ उहाँले त्यो चाहिँ डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ।
हजुर, अब अन्त्यमा मैले यहाँलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा फाइब्रोइड युट्रस भएको महिलाहरूको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध छन्, के जानकारी दिनुहुन्छ कि?
हाम्रो यो हस्पिटलमा इमर्जेन्सी सुविधा छ, जसमा चाहिँ डक्टर बिरामीलाई कुनै बेलामा समस्या परेर 24 घन्टा इमर्जेन्सी सुविधाको लागि हाम्रो इमर्जेन्सीमा आउन सक्नुहुन्छ र त्यहाँ विशेषज्ञ डक्टरसँग परामर्श लिन सक्नुहुन्छ भने जेनरल नर्मल पेसेन्टहरू छ जसलाई समस्या कम छ भने चाहिँ उहाँ ओपिडीमा आएर हाम्रो ओपिडी टाइममा आएर उहाँलाई भेट्न सक्नुहुन्छ र उहाँको साइज हेरेर, साइज हेर्नको लागि हामीसँग अल्ट्रासाउन्डको सुविधा छ। हाम्रो यो यस हस्पिटलमा यो शल्यक्रिया तथा उपचारहरू चाहिँ हाम्रो बिमामा आउने भएकोले तपाईँहरूलाई जसलाई सुविधा छ र जुन फाइब्रोइड औषधि दिएर हुनसक्छ भने हामी त्यो उहाँलाई त्यही अनुसारको उपचार दिन्छौँ भने जुनलाई शल्यक्रियाको अवस्था हुन्छ उहाँहरूलाई चाहिँ शल्यक्रिया दिनु, शल्यक्रिया साइज र लक्षण हेरेर पाठेघर पुरै निकालेर फाल्ने हो कि मासु मात्रै निकाल्ने, जसलाई मायोमेक्टोमी भन्छौँ, त्यो सुविधाहरू चाहिँ हामीले यहाँ दिन सक्छौँ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सबितालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am.
Thank you.